को हुन् इलन मस्क? कस्तो छ उनको जीवनको उतार चढाव र कसरी कमाए यति धेरै सम्पत्ति? पछिल्लो समयमा विश्वका सर्वाधिक धनी व्यक्ति हुन् इलन मस्क। उनको चर्चा बढीभन्दा बढी चुलिँदै गएको छ। ट्वीटर खरिद गर्ने निर्णयपछि इलन मस्कलाई संसारभरका सञ्चार माध्यमहरूले आफ्नो प्रमुख हेडलाइन नै बनाएका छन्। विश्वभर हलचल मचाइरहेकै नै डलर खर्बपतिको यहाँ चर्चा गरिनेछ। अब इलन मस्क कहाँबाट आएका हुन् त? करिब 2 दशक अघि सिलिकन भ्यालीमा उदय भएका 50 वर्षीय उद्यमी मस्कले व्यापारिक गतिविधिहरू मार्फत सर्वसाधारणलाई आकर्षित गरिरहेका छन्। दक्षिण अफ्रिकामा जन्मिएका मस्कले सानै उमेरदेखि नै उद्यमशीलता सम्बन्धी कौशल देखाएका थिए। मस्कले 12 वर्षको उमेरमै पहिलो कम्प्युटर गेम निर्माण गरेका थिए। यद्यपि आफ्नो बाल्यकाल भने कठिन र सङ्घर्षपूर्ण रहेको उनले बताएका छन्। बाल्यकालमा आफ्ना बाबुआमाको सम्बन्ध विच्छेद, विद्यालयमा अन्य विद्यार्थीहरूको धम्की तथा हेपाई र एस्पर्जर सिन्ड्रोमका कारण समाजमा घोलमिल हुन पनि कठिनाई हुने गरेको मस्कले बताएका छन्। कलेज अध्ययनका लागि 17 वर्षको उमेरमा दक्षिण अफ्रिका छोडेर मस्क क्यानाडा पुगे। त्यसको 2 वर्षपछि उनले अमेरिकाको पेन्सिल्भेनिया विश्वविद्यालयमा अर्थशास्त्र र भौतिकशास्त्रको अध्ययन गरे। इलन मस्ककी पूर्व पत्नी जस्टिन मस्कका अनुसार इलन सुरुवातदेखि नै प्रतिस्पर्धी र जुझारु किसिमका व्यक्ति थिए। जस्टिन र इलनको भेट कलेजमा भएको थियो भने यी दुईले सन् 2000मा विवाह गरेका थिए। प्रतिस्पर्धा गर्ने र चर्चित हुने इच्छाले नै मस्कलाई व्यवसायमा पनि सफलता दिलाएको जस्टिनले बताएकी छिन्। मस्कले कसरी कमाउन सके त यति धेरै सम्पत्ति? मस्क स्ट्यानफोर्ड विश्वविद्यालयमा भौतिकशास्त्रमा ग्रेजुएट डिग्रीका लागि छनौट भएका थिए। यद्यपि लगत्तै पढाइ छाडेर सन् 1990को दशकको डटकम बबलको समयमा दुईवटा प्रविधि स्टार्टअप कम्पनीको स्थापना गरे। यी दुई कम्पनीमध्ये एक वेब सफ्टवेयर कम्पनी थियो भने अर्को अनलाइन बैंकिङ कम्पनी रहेको थियो, जुन पछि गएर पेपालको रूपमा चिनियो। पेपाललाई सन् 2002मा इबेले 1.5 अर्ब डलरमा खरिद गरेको थियो। त्यसबेला पेपाल मस्कको 11.72% स्वामित्व रहेको थियो। त्यसपछि मस्कले आफ्नो सम्पत्तिबाट कम लागतमा नासाको विकल्प बनाउने उद्देश्यले नयाँ रकेट कम्पनी स्पेसएक्स र विद्युतीय कार कम्पनी टेस्लाको स्थापना गरे। सुरुमा बोर्ड अध्यक्ष भएर काम गरेका मस्कले सन् 2008 पछि भने टेस्लाको प्रमुख कार्यकारी अधिकृत बनेर काम गरे। स्पेसएक्स र टेस्ला धेरै पटक टाट पल्टिने अवस्थामा पनि पुगेका थिए। यद्यपि यी दुई कम्पनीलाई सम्बन्धित उद्योगकै उत्थानमा योगदान पुर्याउने कम्पनीका रूपमा श्रेय दिने गरेको छ। सन् 2015मा सार्वजनिक लेखक एस्ली भान्सले लेखेको जीवनीमा मस्कलाई प्रचुर मात्रामा अहङ्कार भएको व्यक्तिका रूपमा चित्रण गरिएको छ। मस्कले हालसम्मको आफ्नो व्यक्तिगत जीवनमा एकै महिलासँग 2 पटक, अर्की एकसँग गरी कुल 3 पटक सम्बन्ध विच्छेद गरिसकेका छन्। मस्कले आफ्नो सद्गुण र दुर्गुण दुवैका बारेमा खुलेर कुरा गर्ने गरेका छन्। उनले आफू गाँजाको शौखिन रहेको पनि प्रष्ट पारेका छन्। उनले चर्चित पोडकास्ट जो रोगन सोमै गाँजा सेवन गरेपछि विवादित पनि भएका थिए। सञ्चार माध्यमहरूले उनलाई एक प्रतिभाशाली पागल र ट्विटर ट्रोलका रूपमा चित्रण गर्ने गरेका छन् भने आफ्नो उच्च महत्वाकांक्षाका लागि पनि मस्क चर्चित छन्। आखिर कति छ त इलन मस्कको सम्पत्ति? बाहिरबाट हेर्दा मस्क व्यापार गर्न कठिन र अस्तव्यस्त व्यक्ति जस्तो देखिन्छन् भने यस्तो चरित्रले उनलाई सम्पत्ति कमाउन भने कहिल्यै रोकेको छैन। फोर्ब्स र ब्लुमबर्गले मस्कलाई विश्वकै सबैभन्दा धनी व्यक्तिको दर्जा दिएको छ। मस्कको सम्पत्ति अहिले 2 खर्ब 50 अर्ब अमेरिकी डलरभन्दा बढी रहेको छ, जुन उनका निकटतम प्रतिद्वन्द्वी जेफ बेजोसको भन्दा अरबौँ धेरै हो। सम्पत्तिको उक्त लेखाजोखा विशेष गरी टेस्लाको सेयरलाई आधार बनाएर गरिएको छ। टेस्लामा मस्कको 17% भन्दा बढी स्वामित्व रहेको छ। मस्क डिजिटल मुद्रा र क्रिप्टोकरेन्सीका पनि कुशल खेलाडी हुन्। उनको स्वामित्वमा सुरुङ निर्माण गर्ने कम्पनी the boring company र मानिसको दिमागलाई कम्प्युटरसँग जोड्ने उद्देश्यले स्थापना भएको स्टार्टअप कम्पनी न्युरालिङ्कको पनि स्वामित्व रहेको छ। यसरी इलन मस्क विश्वकै सबैभन्दा धनी व्यक्तिको रूपमा चिनिन पुगेका हुन्। यो थियो इलन मस्कको सामान्य जीवनी बारेमा। भिडियोको अन्त्यसम्म बस्नुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद र भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। र यस्तै खालका भिडियोहरू मन पराउनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै खालका महत्त्वपूर्ण भिडियोको नोटिफिकेसन सबैभन्दा अगाडि तपाईँसम्म आइपुगोस्।